के हो यो आँपको अचार। गाइस पानी परेको छ, हामी चाहिँ त्यहाँ पहिरो झरेको अस्तिको ठाउँमा, अस्ति हालेको भिडियो जुन चाहिँ पहिरो झरेको, त्यो पहिरो झरेको ठाउँमा चाहिँ फेरि आज पहिरो झरेछ। त्यो पहिरो झरेको हेरेर आएर अब हामी खाँदैछौँ आज चाहिँ भात। यहाँ छ काउली फ्राई, यहाँ छ दाल, यहाँ छ आँपको अचार, यहाँ छ गोलभेडाको अचार, यहाँ छ एउटा डल्ले खुर्सानी। ल सुरु गरौँ है त। अब कस्तो कतिको मिठो छ यो, मिठो रहेछ। अलिअलि झर्ने पर्दै थियो, अस्ति पहिरो झरेको ठाउँमा फेरि माथिबाट पाखै छोडेर आएछ। त्यहाँ फेरि गाडी जाम, मान्छेको बिजोग कति हेर्नु, बर्खामा यस्तो छ गाइस, के गर्नु।
अन्त गाडी जाम भयो भने त तरकारी पकाएर खुल्लौरा बेच्नुपर्छ।
1 घन्टा भयो, 2-4 घन्टा भयो भने त ठिक छ।
मान्छेले त्यहाँनिर पानीको बोतलको 50 रुपियाँ 70 रुपियाँ लियो भने त जाममा चौचौमा ल्याइदियो 50 रुपियाँ हाल्यो भने त
कति महिनापछि पाउँछ तरकारी कति मिठो लाग्छ।
यसरी ठग्नु हुँदैन है, जाममा पऱ्यो भने झन् दुःख पाउनु पर्ने हुन्छ, समस्या परेको हुन्छ। अघि त बेको गाडी है, बिचरा दुलालाई पनि कस्तो दिनमा बिहे गर्नु पुगेछ जस्तो लाग्यो होला, जाममा पर्दाखेरि त।
ब्याउलीको गाडी रोटी गाडी भनेर पैसा लिनु पर्यो। पाइएन। यस्तो हेरेर त।
यसो फेरि आँपको अचार यो जस्तो मिठो अरू केही छैन। कता गयो फेरि? थोरै थप्दिउँ के अरे, खाना खाएन धेरै भनेर रिसाउला फेरि होइन, धेरै त नखाउँ, थोरै चाहिँ खाइदिउँ के अरे, दाल पनि थोरै हालौँ।
सानो पूजा
अझै
सानो सधैँ ढिँडो मात्रै कति खानु होइन गाइस, कहिले कहिले भात पनि हाल्नु पऱ्यो नि त। थोरै दाल पनि हालिदिन्छु ल।
अलिक मनी हुनुपर्छ।
आजको बिहानको खाना पनि खाइयो।